अब अर्को कुरा यो चाहिँ तपाईँले थाहा पाइराख्नुपर्छ, हाम्रो अन्तस्करणले है, हाम्रो विवेक र चेतनाले जहिले पनि हामीलाई सही मार्गतर्फ नै डोर्याउँछ, यसले हामीलाई गलततर्फ डोर्याउँदैन है। त्यही भएर तपाईँको नयाँ गरी जन्मेको आत्मासँग तपाईँ भरोसा गर्न सक्नुहुन्छ। संसारको मानिसले भरोसा गर्न सक्दैन, तर तपाईँले भरोसा गर्न सक्नुहुन्छ है। आमेन। यदि तपाईँ आत्माद्वारा डोर्याइन चाहनुहुन्छ भने पहिला तपाईँले आफ्नो आत्माको आवाजलाई प्रतिक्रिया दिन सिक्नै पर्छ। फेरि पनि म भन्छु, यो महत्त्वपूर्ण छ। यदि तपाईँ परमेश्वरको आत्माद्वारा डोर्याइन चाहनुहुन्छ भने आफ्नो आत्मालाई तपाईँले प्रतिक्रिया दिनै पर्छ। पहिलो यूहन्ना 3:20-22 सम्म, अनि यो पदले यसरी भन्दछ, म एम्प्लिफाइड अनुवादमा पढ्न चाहन्छु। जब जब हाम्रो हृदयले चाहिँ हामीलाई दोष देखाउँदछ अनि व्यक्तिगत रूपमा चाहिँ दोष देखाउँदछ, हामीलाई दण्डको आज्ञा दिँदछ, यो हामीले जान्नुपर्छ कि हामी परमेश्वरको हातमा छौँ। उहाँ चाहिँ सबै कुराभन्दा माथि हुनुहुन्छ, हाम्रो हृदयभन्दा पनि, हाम्रो विवेक र चेतनाभन्दा पनि उहाँ माथि हुनुहुन्छ। अनि उहाँलाई थाहा छ, उहाँले लिनुहुन्छ, उहाँले बुझ्नुहुन्छ। अनि ती सबै कुरा जुन चाहिँ लुकिएको छ, कुनै पनि कुरा उहाँमा चाहिँ लुकिएको छैन। 21 यसरी भन्दछ, अनि प्रियहरू हो, तिमीहरूको विवेक, तिमीहरूको चेतना, तिमीहरूको अन्तस्करण, हाम्रो हृदय, यदि त्यसले तिमीहरूलाई दोष लगाउँदछ भने अनि त्यसले तिमीलाई चाहिँ दोषी महसुस गराउँदछ, दण्डको आज्ञा दिँदछ भने हामीसँग यो दृढता छ, हामीसँग यो निश्चयता छ, पूर्ण दृढता छ परमेश्वरको अगाडि। अनि 22 पदले यसरी भन्दछ, अनि हामीले यो चाहिँ उहाँबाट पाएका छौँ, हामीले यो मागेका छौँ, त्यसैले गर्दा हामी यो ध्यान दिन्छौँ, आज्ञाकारी हुन्छौँ उहाँको यो व्यवस्थितपनामा, हामी यसलाई अवलोकन गर्दछौँ, उहाँको सरसल्लाहलाई लिँदछौँ, उहाँको निर्देशनलाई लिँदछौँ, अनि हामी उहाँको योजनालाई पछ्याउँदछौँ र सधैँभरि एउटा बानी जसरी यसलाई अभ्यास गर्दछौँ जुन चाहिँ परमेश्वरको लागि एकदमै ग्रहणयोग्य छ। आमेन। अनि यो एम्प्लिफाइड अनुवादले कति राम्रोसँग चाहिँ व्याख्या गरिएको छ। कतिपल्ट हाम्रो चेतनाले, हाम्रो विवेकले हामीलाई दोस्याउँदछ अनि त्यतिखेर चाहिँ हामीलाई चाहिँ दृढता हुँदैन। कतिपल्ट विगतमा गरेको पापहरू सम्झिन्छ अनि हामीलाई सेवकाई गर्न कतिपल्ट मन लाग्दैन। तर याद गर्नुहोस्, यो पदले भन्दछ कि परमेश्वर हाम्रो हृदयभन्दा माथि हुनुहुन्छ। एकचोटि उहाँले तपाईँलाई क्षमा दिनुभयो, सिद्धियो। हामीले यो कुरालाई बुझ्नुपर्छ। अनि त्यही भएर सेवकाईमा जब हामी हिँडिरहेका हुन्छौँ, हामीले परमेश्वरको आवाजलाई सुन्न जरुरी छ है। उहाँको आवाज हामीले सुन्नै पर्छ। तर यदि हामीले हाम्रो चेतनाको आवाजलाई, विवेकको आवाजलाई सुनेनौँ भने कतिपल्ट सेवकाई गरिराख्दाखेरि यसले हामीलाई दोष दिन सक्दछ। परमेश्वरको आवाज हामीले सुन्नुपर्छ नै, साथसाथै हाम्रो आत्माको आवाज जुन चाहिँ हाम्रो चेतना, विवेक र अन्तस्करण हो, त्यसलाई पनि हामीले सुन्नुपर्छ। डोर्याइनको निम्ति हामी उदाहरण हुनैपर्छ हाम्रो सेवकाईमा। यदि तपाईँ सेवकाई गर्दै हुनुहुन्छ, अरू मानिसलाई डोर्याउँदै हुनुहुन्छ भने आफ्नै अन्तस्करणको आवाजलाई चाहिँ सुन्नुहुन्न, तपाईँले आफ्नै विवेकको आवाजलाई, चेतनाको आवाजलाई सुन्नुहुन्न भने गाह्रो हुनेछ। त्यही भएर म तपाईँहरूलाई उत्साह दिन्छु, यो समय म तपाईँहरूलाई भन्दछु, त्यो आवाजलाई पछ्याउनुहोस्। किनभने परमेश्वर तपाईँ सेवकाईमा कति धेरै सेवकाई गर्दै हुनुहुन्छ भन्दा पनि परमेश्वरसँग तपाईँ कति धेरै हिँड्दै हुनुहुन्छ भन्ने कुरामा चाहिँ उहाँ चेतनशील हुनुहुन्छ है। आमेन। फेरि पनि म भन्छु, तपाईँले कति धेरै सेवकाई गर्दै हुनुहुन्छ, कति महान काम गर्दै हुनुहुन्छ भन्दा पनि परमेश्वर चाहिँ तपाईँ चाहिँ परमेश्वरसँग कति धेरै हिँडिराख्नु भएको छ, कति धेरै उहाँलाई सुनिराख्नु भएको छ, कति धेरै समय बिताइराख्नु भएको छ भन्ने कुरामा चाहिँ चेतनशील हुनुहुन्छ। आमेन। त्यही भएर यो कुरालाई ध्यानसित महत्त्व दिनुहोला। पहिलो कोरिन्थी 8:9 र 10, तिमीहरू यो कुरामा ध्यान दिनुपर्छ कि यो तिमीहरूको स्वतन्त्रता चाहिँ अरूको निम्ति चाहिँ एउटा बाधा नबनोस्। 10 पदले यसरी भन्दछ, यदि कसैले तिमीलाई देख्यो अनि तिमीले चाहिँ यो एकदमै तिम्रो त्यो ज्ञानलाई चाहिँ प्रयोग गर्यौ अनि मन्दिर अगाडि चाहिँ मन्दिरहरूमा चाहिँ गएर चाहिँ तिमीले त्यो मूर्ति कुराहरूलाई ढोग्यौ अनि यही नै कुरा तिमीले गर्नको लागि उत्साह दियौ भने यो चाहिँ तिम्रो चेतनाको विरुद्ध हुन्छ। तिमीलाई थाहा छ यो मन्दिरको खाना हो, तैपनि तिमीले खान्छौ। उदाहरणको लागि नेपालीमा भन्दाखेरि प्रसाद हो, तिम्रो चेतनालाई थाहा छ अनि तैपनि तिमीले खान्छौ भने के गर्दैछौ? तिमीले आफूले आफूलाई धोका दिँदैछौ अनि त्यसको साथसाथै हेरिरहेकोहरूलाई पनि तिम्रो स्वतन्त्रद्वारा चाहिँ उनीहरूलाई बाधा दिइरहेको छौ। त्यही भएर यो कुरालाई चाहिँ नगर्नुहोस्। आफ्नो चेतनाको विरुद्ध, तपाईँको अन्तस्करणको विरुद्ध केही पनि तपाईँहरूले नगर्नुहोला। अनि अर्को कुरा चाहिँ पवित्र आत्मा जहिले पनि हाम्रो आत्माद्वारा बोलिरहनु भएको छ है। उहाँले हामीलाई बचाउन चाहनुहुन्छ, सुरक्षित राख्न चाहनुहुन्छ अनि परमेश्वरको योजनाको लागि तयारी गर्न चाहनुहुन्छ। फेरि पनि म भन्छु, परमेश्वरले तपाईँलाई बचाउन चाहनुहुन्छ, सुरक्षित राख्न चाहनुहुन्छ र उहाँको योजनाको निम्ति तयारी गर्न चाहनुहुन्छ। तर त्यसको लागि तपाईँको आत्माको आवाजलाई तपाईँले सुन्नै पर्छ। तपाईँको विवेक, तपाईँको अन्तस्करण, तपाईँको चेतनालाई तपाईँले सुन्नै पर्छ। अनि यसलाई निरन्तर तपाईँले अभ्यास गर्नुहोस् र तपाईँको चेतनालाई, तपाईँको अन्तस्करणलाई स्पष्ट राख्नुहोस्। तपाईँले महसुस गर्नुभएको छ कि छैन, तर मैले धेरैचोटि महसुस गरेको छु। जब म सेवकाई गरिरहेको हुन्छु, म प्रार्थना गरिरहेको हुन्छु, कतिपल्ट वचन बाँडिरहेको हुन्छु, अनि एक्कासी मेरो भावनामा आएर म कराउँछु कुनै मान्छेलाई। अनि जब म घर पुग्छु, घर पुगेपछि अनि मलाई एकदमै कठोर अनि असजिलो महसुस हुन्छ। अनि मेरो अन्तस्करणले मलाई निरन्तर भनिरहेको हुन्छ कि तैँले किन यस्तो गरिस्, तैँले त्यो मान्छेलाई किन गाली गरिस्, त्यसको सट्टामा तैँले उसलाई उत्साह दिनु पर्थ्यो, वचनद्वारा भन्नु पर्थ्यो। अनि मलाई गाह्रो हुन्छ। अनि त्यो कारणले गर्दा मेरो अन्तस्करणले मलाई घरिघरि आवाज दिइरहन्छ। अनि म गएर पश्चाताप गर्छु, त्यो व्यक्तिलाई भन्छु मलाई माफ गरिदिनुहोस्, मैले भावनामा आएर तपाईँलाई गाली गरेँ। अनि मेरो अन्तस्करण सफा हुन थाल्दछ। आमेन। त्यही भएर तपाईँको अन्तस्करणको आवाजलाई तपाईँले सुन्नै पर्छ, किनभने तपाईँसँग नवीकरण गरिएको आत्मा छ अनि त्यो आत्माले तपाईँलाई डोर्याउनुहुन्छ। त्यो अन्तस्करणको आवाजलाई तपाईँले सुन्नुहोस्। आमेन। जति धेरै सुन्नुहुन्छ तपाईँ आत्मिक कुराप्रति त्यति धेरै चनाखो बन्नुहुन्छ।